सुन्दर निर्णयहरू भइरहन्छन्, तर पनि निर्णय गरेको छ बोर्ड बैठकले। हार्दिक स्वागत छ।
धन्यवाद छ हजुरलाई, यहाँ स्वागत पनि छ। भीरकोट नगरपालिकामा खेमकुमारी मल्ललाई लगेको छ।
बाढी आयो, तपाईँ यो किन चाहिँ यो कार्य समितिको बैठक ढिलो भयो या विपदजन्य जनता त भोकै बस्यो नि त्यति बेलासम्म, हजुरहरू के गरेर बस्नुभयो? आएर हुन्छ त अनि सधैँ आउनु पर्दैन?
होइन, महिनाको पालिकाको प्रमुखज्यू आफ्नो स्वास्थ्य चेकअपको लागि काठमाडौँ जानुभएको हुनाले त्यो दिन तपाईँले देख्न सक्नु भएन र उहाँ।
मऱ्यो पाँचचोटि आउनु पर्ने त होइन नि। नमस्कार, म अहिले भीरकोट नगरपालिका स्थानीय सरकारको अगाडि ठ्याक्क प्राङ्गणमा छु। हामी सबैको ऐतिहासिक नगरपालिका भीरकोट नगरपालिका, सबैले हामीले भीरकोट नगरपालिका कसरी राख्यौँ भन्ने इतिहास यहाँ सबैले अवगत नै छ। यो सुन्दर नगरपालिकामा सुन्दर निर्णयहरू भइरहन्छन्, तर पनि कता कता कहिलेकाहीँ हामी मिडियाले यसलाई ठ्याक्कै अगाडि ल्याउन नसक्यौँ कि त्यसमा पछि परेको कि भन्ने सन्दर्भमा 2081 सालको यो महामारी बाढीपछि भीरकोट नगरपालिकाले महत्त्वपूर्ण निर्णय गरेको छ बोर्ड बैठकले। त्यसै सन्दर्भमा भीरकोट नगरपालिकाका वार्ड नम्बर 1 का अध्यक्ष साथै नगर प्रवक्ता शालीन नेता, उहाँ सबैको यति मिजासिलो मान्छे हुनुहुन्छ कि सबैको मन जित्ने सफल युवा नेता, उहाँ नगर प्रवक्ता पनि हुनुहुन्छ र वडा नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग मैले हाम्रो बोर्ड बैठकले के कस्ता निर्णय गर्यो त भन्ने सन्दर्भमा केही प्रश्न गर्न लागेको छु। उहाँले हाम्रो भीरकोट नगरपालिका सबैले सुन्ने गरी कस्ता निर्णय गर्नुभएको छ भन्ने कुरा यहाँलाई जानकारी दिनुहुन्छ। नगर प्रवक्ता दिपेन्द्र केसीज्यू, हाम्रो सरकार युट्युब च्यानल मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ हजुरलाई, यहाँ स्वागत पनि छ भीरकोट नगरपालिकामा। अनि हजुरले भनिसक्नु भएको छ, यो हाम्रो अहिले भीरकोट नगरपालिका विशेष गरी नेपाल नै अहिले मनसुनजन्य प्रकोपबाट प्रताडित भइरहेको अवस्थामा भीरकोट नगरपालिका विशेष गरी वार्ड नम्बर 5 मा असाध्यै दुःख लाग्दो घटना घटेको छ। यो मनसुनजन्य वर्षा जुन साउनको असारको 22 र 23 गते आएको थियो, त्यसले एक घर वार्ड नम्बर 5 मा एक घरसहित एकजना आमा खेमकुमारी मल्ललाई लगेको छ, उहाँको निधन भएको छ। त्यसै गरी एकजना भीरकोट नगरपालिका वार्ड नम्बर 4 मा 4 निवासी यो स्याङ्जा जाने क्रममा बाढीले बगाएर मृत्यु भएको छ। भीरकोट नगरपालिकाले 2 व्यक्ति गुमाउनु परेको छ भने 3 घर पूर्ण रूपमा क्षति भएको छ। र त्यो अवस्थामा हामी भीरकोट नगरपालिकामा त्यो 22 र 23 गतेको अविरल वर्षा यस्तो तरिकाले भयो कि नगरपालिकाका व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्थामा आइरहेको थियो। त्यति हुँदाहुँदै पनि हामीहरूको भीरकोट नगरपालिकाका 9वटै वार्ड अध्यक्षहरू आफ्नो वार्डमा खटिरहनु भएको अवस्था थियो भने यहाँ नगरपालिका हाम्रो नगरपालिका कार्यपालिकामा रहेर विभिन्न ठाउँको रिपोर्टिङ लिने क्रम थियो। र त्यो बेला हेर्दा त हामीलाई लागिरहेको थियो कि अब एक दुई हप्तै हामीहरू वारपार गर्न सक्दैनौँ, एक वार्डबाट अर्को वार्डमा जान सक्दैनौँ, एक टोलबाट अर्को टोलमा जान सक्दैनौँ भन्ने थियो। र त्यो 2 दिन पछाडि अलिकति हामीहरूलाई राहत महसुस भयो। त्यस पछाडि हामीहरू यो बाढीले के के असर गर्यो भनेर विभिन्न वार्ड वार्डमा जाने क्रममा जमिनको यस्तो अवस्था थियो कि जहाँ माटो थियो त्यो सबै झरेको, विशेष गरी वार्ड नम्बर 5 र 6 मा। भीरकोट नगरपालिका वार्ड नम्बर 1, 2, 3 मा त्यति धेरै असर नपरिरहे तापनि तर पहिरो चाहिँ गएको थियो। र त्यो अवस्था देखे पछाडि हामीहरूको भीरकोट नगरपालिकाको कार्यपालिका बैठक बस्यो। त्योभन्दा अगाडि हामीहरू विपदको बैठक बस्यौँ। विपदको बैठकमा नगर प्रमुख अध्यक्ष र त्यसपछि सम्पूर्ण वार्ड अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पार्टीका अध्यक्ष लगायत सदस्यहरू लगायतको हामीहरूको टोल टिम छ। त्यो टिम बसे पछाडि अब हामी यो मनसुनजन्य अवस्था पार गऱ्यौँ। हुन त अब साउनको महिना पुरै छ, अब पनि आउन सक्छ, तर त्यो 2 दिनले हामीहरूलाई एकदमै हलचल बनायो र हामीहरू त्यो अवस्थामा त हामीहरू किम कर्तव्य विमूढ भयौँ, केही सोच्न पनि नसक्ने अवस्थामा थियौँ। र
अनि असारको त्यत्रो ठुलो बाढी आयो, तपाईँ यो किन चाहिँ यो कार्य समितिको बैठक ढिलो भयो या विपदजन्य जनता त भोकै बस्यो नि त्यति बेलासम्म, हजुरहरू के गरेर बस्नुभयो?
रिमनजीलाई मैले भन्नु नै पर्दछ, 2 दिनको बाढीले तपाईँले सोधे जस्तै भोकै बस्नुपर्ने अवस्था छँदै छैन। घर बगायो दुईजनाको, एकजनाकोबाट केही खाद्यान्न झिक्नै सक्ने अवस्था भएन भने अरू दुईटाकोबाट खाद्यान्न झिके पछाडि बगाएको थियो। त्यसैले उहाँहरू खाद्यान्न खानपानबाट अभाव भएर बस्नु पर्यो भन्ने त छँदै छैन। यो हामीहरूको फेरि हामी नेपालीको चलन के छ भन्दा केही घटना घट्यो भने त्यहाँ राहत लैजाइहाल्नुपर्छ भन्ने छ। राहत त्यो अवस्थामा हामीहरू लगिन्छ जहाँ उनीहरूको अब बसोबास नै छैन, खानपिनको लागि केही जोहो गरेकै छैनन् भन्ने त्यस्तो हो। तर त्यो बेलाको मनसुनजन्य अवस्थामा खाद्यान्नको जोहो आफूले गरिरहेका थिए। हामीहरू प्रत्यक्ष फोन प्रत्यक्ष सम्पर्कमा थियौँ। उहाँहरूलाई सोद्धाखेरि
फोन सम्पर्क मात्रै गर्नुभयो कि प्रत्यक्ष भेट्नुभयो?
हामीहरूले फोन सम्पर्कमा थियौँ। त्यो बेलामा हामीहरू हिँडेर जान सक्ने अवस्था थिएन। वार्ड अध्यक्षहरू त्यहाँ हिँडेर जेनतेन पुग्नुभएको थियो। वार्ड अध्यक्ष लगायत उहाँ सम्पर्क गर्दा हामीहरूलाई अहिले अभाव, खाद्यान्नको अभाव छँदै छैन, हामीहरू घर बगाएको छ, त्यसमा हामीहरू पीडित छौँ त्यो भन्नुभयो भने वार्ड नम्बर 5 मा चाहिँ 2 दिनसम्म पनि लास हामीहरूले झिक्न नसकेर, बाढीले पहिरोले गर्दा लास झिक्न नसकेर सशस्त्रको 22 जनाको टिम आए पछाडि त्यहाँका स्थानीयहरू जनप्रतिनिधिहरू सबै लागेपछि झिक्न सक्यौँ। त्यो घरमा चाहिँ अलिक विडम्बना थियो, तर पनि त्यहाँ पनि हामीहरू खानाबाट अहिले वञ्चित छैनौँ भन्ने अवस्था भएपछि हामीहरू त्यहाँ खाद्यान्न
नगरपालिका जानुभयो कि वडा जानुभयो? त्यसरी
नगरपालिका जानु भनेको वडा नै जानु हो, वडा जानु भनेको नगरपालिका जानु हो। त्यही भएर मैले हाम्रो यो पत्रकार महोदयहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा हामीहरूको यो शरीर गयो कि हात गयो कि खुट्टा गयो भन्ने नै होइन, शरीर जानु भनेको हात जानु हो, हात जानु भनेको शरीर जानु हो।
सुन्दाखेरि त वडा आयो तर नगरपालिका वास्ता गऱ्यो भन्ने कुरा छ नि।
त्यो मैले एउटा न्युज पनि हेरेको थिएँ, त्यो न्युजमा अलिकति न्यारेटिभ तरिकाले अलिकति मोडेर बनाए जस्तो पनि लाग्यो, किनकि नगरपालिकाको वडा अध्यक्ष जानु भनेको त्यो कार्यपालिकाको टिम हो, त्यो टिमभित्रको मान्छे गए पछाडि नगरपालिकाको सबै तरिकाले लाने हो।
यो यस्तो विपत्तिमा त हामीले चाहिँ हाम्रो चाहिँ भिरकोटको चाहिँ प्रमुखी मान्छे नै पाएनौँ भन्ने कुरा छ नि, के छ?
यो एकजना व्यक्ति प्रमुख पाउनु अनि त्यो विपदमा पाउनु भन्दा पनि सकेसम्म त कुनै पनि घटना घट्ने बित्तिकै प्रमुख जाँदा त्यहाँको जनताले राहत महसुस गर्ने हो। तर एउटा त्यहाँको वार्ड अध्यक्ष जाँदा पनि नगर प्रमुखले त्यहाँ पुगेर जे सम्बोधन गर्न सक्नुहुन्छ, वार्ड अध्यक्ष जाँदा पनि सम्बोधन त्यही नै हो। त्यो सम्बोधन गरे पछाडि त्यहाँको जनतालाई सम्बोधन गरे पछाडि हामीहरूले नगर प्रमुख उपप्रमुखलाई रिपोर्टिङ गर्ने हो र हामी बोलेको यो नगर प्रमुख जाँदा कम बोल्ने धेरै बोल्ने र वार्ड अध्यक्ष जाँदा कम हुन्छ कि भन्ने हुँदैन। त्यो हुनाले पनि म तपाईँ मार्फत जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा निर्वाचित बडी एउटा सम्पूर्ण एउटा बडी हो, एउटा शरीर हो। शरीरको हात आँखा दिमाग चल्दाखेरि जसरी शरीरले काम गर्छ त्यही अनुसार काम गरेको हो भन्दा पनि
अहिले त वडा अध्यक्ष एकदम सक्रिय, अरू जनप्रतिनिधि त खासै सक्रिय जस्तो देखिएन नि, किन होला?
वार्ड अध्यक्षहरू यस्तो छ। अब हामीहरू वार्ड अध्यक्षहरू सबै जै अहिले मात्रै होइन, सबै बेलामा हामीहरूको वार्ड सदस्यहरूलाई हप्तामा एक हप्तामा महिनाको एक हप्तामा एउटा उहाँहरूलाई रुटिन बनाइएको छ भने वार्ड अध्यक्ष त 24/7 होइन, महिनाको 7 दिन एउटा हामीहरूसँग 4जना वार्ड सदस्यहरू छ।
एक दिन मात्रै आएर हुन्छ त अनि सधैँ आउनु पर्दैन? 7 दिन।
वार्ड सदस्यहरूलाई 4 हप्ता बाँडी, एक एक हप्ता बाँडिएको छ। एकजना वार्ड सदस्य एक हप्तासँग वार्डमा आउँछ, त्यस पछाडि उनले फेरि आफ्नो टोल पनि हेरिरहेको हुन्छ। वार्ड अध्यक्ष नगरमा आएर वार्डमा आएर भन्दा पनि उनले पनि आफ्नो जिम्मेवारी आफ्नो टोल बस्तीमा गरिरहेको पनि हामीहरूले महसुस गरेका छौँ। त्यसैले अनि वार्ड सदस्यहरू त यो चलायमान हुँदै हुनु भएन भन्ने कुरा हुँदै होइन, उनीहरू पनि चलायमान हुनुभएको छ। उहाँहरूको फर्स्ट स्टेप रुट स्टेपबाट उहाँहरूले काम गर्नुभएको छ। हामीहरू मिडल स्टेपबाट र नगर उपप्रमुख र प्रमुखले चाहिँ माथिल्लो स्टेपबाट काम गर्नुभएको छ। त्यसैले यो मनसुनजन्य अवस्थामा अनि सदस्यहरू चलायमान हुनु भएन कि अनि कार्यपालिका सदस्यहरू चलायमान हुनु भएन कि हुँदैन, सबै मान्छेहरू चलायमान थियौँ। र विशेष गरी तपाईँले सोध्न खोज्नुभएको नगर पालिकाको प्रमुखज्यू आफ्नो स्वास्थ्य चेकअपको लागि काठमाडौँ जानुभएको हुनाले त्यो दिन तपाईँले देख्न सक्नु भएन र उहाँ आए पछाडि हामीहरू फेरि म लगायत नगर प्रमुखज्यूहरू हामीहरू जहाँ जहाँ घटना घटेको थियो त्यहाँ पुगेका छौँ। उहाँहरूलाई सोद्धा पनि अनि यहाँ हामीहरूको अनि रिपोर्टिङ अनुसार त नगर प्रमुख नआएर हजुरहरू चिन्तित हुनुभयो भनेर सोद्धा पनि होइन, हाम्रो वार्ड अध्यक्षहरू वार्ड सदस्यहरू आउनुभएको थियो, तपाईँ काठमाडौँ गएको भन्ने हामीले बुझेका थियौँ र त्यो हुनाले हामीहरूलाई अझै राहत भयो। तपाईँ
स्मार्ट नगरपालिका बनाउने क्रममा बोर्ड बैठक ढिलो भयो कि के कस्ता निर्णय भयो यहाँ सुनाइदिनुहोस् न।
ओके, यो हामीहरूले नगरपालिकाको कार्यपालिका बैठक र विपदजन्य बैठकहरू त्यो 6 गते बस्यौँ। न यो सिडिओ कार्यालयमा पनि अनि बैठक बसेको थियो। हामी भीरकोट नगरपालिकाका जनता मृत्यु भएको छ अनि हामीहरूको जनावरहरू मरेका छन्, त्यसै गरी घरबास उठेको छ भनेर हामीहरूले अस्ति यो 2081 4 महिना 6 गते बसेको बैठकले यो जसको मृत्यु भएको छ मृत्यु हुने परिवारलाई रु 1 लाख, जसको घर पूर्ण रूपमा क्षति भएको छ, फेरि पूर्ण रूपमा क्षति पनि फेरि जनताको हामीहरूले म केही स्मरण गराउन चाहन्छु भन्दा 2072 सालमा गएको भूकम्पले
पूर्ण रूप क्षति भनेको घरमा नबसेको क्षति पनि मान्ने हो।
मैले भन्दैछु, जसरी 2072 सालमा भूकम्प गएको थियो, भूकम्प जाँदाखेरि पूर्ण रूपमा क्षति भन्दै गर्दाखेरि त्यो बेलामा संयन्त्रले काम गरेको हुँदा अलिकति चर्किएका घरलाई पनि पूर्ण रूपमा क्षति भनेर भनेको र पछि चेकिङमा आउँदाखेरि जनताले त्यो दुःख पाए। त्यही भएर अहिले हामीहरू भीरकोट नगरपालिकाले प्रत्यक्ष हेर्दाखेरि हालसम्मको लागि हिजोको मितिसम्मको लागि भीरकोट नगरपालिकामा पूर्ण क्षति भएका घर 3 घर छन्। भीरकोट नगरपालिका वार्ड नम्बर 5 मा 1 घर, भीरकोट वार्ड नम्बर 6 मा 2 घर र आज मात्रै प्रहरीहरू जानुभएको छ, त्यही 6 मा पनि अर्को घर पनि क्षति भएको छ। यो रिपोर्टिङ नआएको भनेर हामीहरू वार्ड अध्यक्ष र प्रहरी संलग्न भएर जानुभएको छ। त्यो रिपोर्ट के आउँछ, नत्र अहिलेसम्म हामीहरूको 3 घर पूर्ण क्षति भएको छ, 2वटा भैँसीहरू मृत्यु भएको छ, त्यसै गरी हामीहरूसँग 14वटा बाख्रा मरेका छन् र 2जना मान्छेको मृत्यु भएको छ, त्योभन्दा अन्य छैन। अब अहिले हालसम्म
सबैको लागि राहत के कस्तो छ, सबैको डिटेल भनिदिनुहोस्।
हामीहरूको राहत हाम्रो यो हामीहरूले विपद व्यवस्थापन समितिको बैठकबाट जुन जुन घरमा मानव मृत्यु भएको छ उहाँहरूलाई रु 1 लाख राहत स्वरूप दिने भनेका छौँ। त्यसै गरी पूर्ण रूपमा क्षति भएको घरलाई घर निर्माणको लागि रु 50,000 दिने भनेका छौँ। जसको लैनो भैँसी को मृत्यु भएको छ उसलाई रु 25,000 दिने भनेका छौँ। जसको थारो भैँसी मृत्यु भएको छ उसलाई रु 15,000 दिने भनेका छौँ। त्यसै गरी जसको घरमा बाख्राको मरेको छ उसलाई एउटा सानो पाठी भए पनि किन्नुपर्छ भनेर एउटा बाख्रा बराबर रु 5,000 दिने भनेका छौँ।
राहत कसरी पाउनुहुन्छ त जनताले?
त्यसै गरी हामीहरूले अनि जसको गोठ पूर्ण रूपमा क्षति भएको छ उसलाई गोठ निर्माणको लागि भनेर रु 30,000 दिने भनेका छौँ। त्यसै गरी यहाँ ढापुकमा वार्ड नम्बर 8मा असाध्यै गरिब परिवारको दुईवटा शौचालय बगाएको छ। त्यो शौचालय निर्माण गर्नको लागि नगरपालिकाले दिँदै आएको सामानहरू 3 पाता टिन, एउटा प्यान, 2 बोरा सिमेन्ट र छड दिने भनेर भन्ने त्यो निर्णय साथ त्यो सहित रु 5,000 निर्माणको लागि भनेर दिने भनेका छौँ। यो राहत अहिले हामीहरूले जसलाई यो राहत फेरि भीरकोट नगरपालिकाको अहिले यो हामीहरूको नगरपालिकाको खाता सञ्चालन भएको छैन। खाता सञ्चालन भए लगतै हामीहरू दिने भनेका छौँ। त्यसै गरी त्यही 6 गते हामीहरूको विपद व्यवस्थापन समितिको बैठक पश्चात हामीहरूको कार्यपालिका बैठक बसेको थियो। कार्यपालिका बैठकले फेरि अर्को एउटा निर्णय गरेको छ। भीरकोट नगरपालिकामा जसको यो वार्ड नम्बर 5मा जहाँ निधन भएको छ एक खेमकुमारी मल्लको, त्यो परिवार असाध्यै गरिब परिवार अन्तर्गत पर्ने भएको हुनाले त्यो परिवारलाई मलम लगाउनको लागि त्यो परिवारको एकजना सदस्यलाई भीरकोट नगरपालिकामा उसको क्यापासिटी अनुसारको एउटा जागिर दिने भनेर घोषणा गरेका छौँ।
राहत कहिलेसम्म पाउँछन्?
राहत उनीहरूले अब यो हामीहरूले जति सक्दो चाँडो, यो अब अहिले असारको आज 8 गते गइसकेको छ साउनको, यो साउन महिनाभरिमा हामीहरूले अब यो खाता क्यास नै दिनको लागि नगरपालिकाको खाता सञ्चालन हुनुपर्दछ। खाता सञ्चालन भए पछाडि क्यास दिन्छौँ भने साधनहरू जुन हामीहरूले दिने भनेका छौँ त्यो सामग्रीहरू चाहिँ अनि जति सक्दो चाँडो उहाँ हाम्रो जो पीडित हुनुहुन्छ उहाँहरू आउनुभयो भने पीडितलाई हामीहरूले सामग्री हस्तान्तरण गर्छौँ।
ह्यान्ड क्यास दिन खोज्नुभएको हो?
ह्यान्ड क्यास जस्तै रु 1 लाख भनेर भनेका छौँ पीडितलाई, मृतकको परिवारलाई त्यो ह्यान्ड क्यास नै हो। अनि घर निर्माणको लागि 50,000 भनेका छौँ, त्यो 50,000 उहाँहरूलाई जुन सजिलो हुन्छ, उहाँहरूले यदि सामग्री माग्नुभयो भने 50,000 बराबरको सामग्री, भएन भने उहाँहरूसँग सबै सामग्री छ, हामीहरूसँग सामग्री भएको हुनाले हामीले क्यासमा ज्यामीहरूलाई लगाउनुपर्छ भन्नुभयो भने उहाँहरूलाई क्यास दिने व्यवस्था गरेका छौँ।
5,000 लिन आउँदा 5 चोटि आउनु त पर्दैन।
यस्तो छ, हजुरले भनेको क्वेसन कहिलेकाहीँ त्यस्तो पनि भएको होला, यो सरकारी कार्यालयमा
सरकारी संयन्त्रमा आउने जाने धेरैचोटि फर्किने, हजुर मात्रै वन मन्त्रीले भन्नुभएको थियो शिक्षा विभागमा गएको 5,000 त्यसै घुस भएपछि मात्रै मेरो काम भयो भन्नुभएको थियो। हामी चाहिँ त्यो 5,000 बाख्रा मऱ्यो 5 चोटि आउनु पर्ने त होइन नि।
त्यो अब केन्द्रको कुरा र प्रदेशको कुरा हामीसँग जोड्दा अलि नमिल्ला। यो स्थानीय सरकारमा जति सक्दो हामीहरू ट्रान्सपारेन्ट तरिकाले मलाई लाग्छ। अनि अब तपाईँले घुसको कुरा गर्नुभयो, भीरकोट नगरपालिकामा यो घुस रिस्वत भन्ने कुरा जिरो टोलरेन्समा हामीहरू चलिरहेका छौँ। अहिलेसम्म जनताको कुनै पनि तरिकाले हामीहरूले यहाँ काम गरे बापत केही दिनु पर्यो भन्ने गुनासो अहिलेसम्म आएको छैन। त्यो हुनाले हामीहरू यो ट्रान्सपारेन्ट रूपबाटै काम गरेका छौँ, पारदर्शी रूपबाट काम गरेका छौँ र यहाँ घुसपिस चल्दैन भन्ने पनि छ। अनि अर्को क्वेसन हजुरको 5 चोटि आउनुपर्छ कि भन्ने, हामीहरूले जो पीडित छन् अहिले हामीहरूले उहाँहरूलाई सामग्री हामी आफै प्रत्यक्ष आफ्नै गाडीमा बोकेर लिएर अनि त्यो ठाउँमा पुर्याउनेछौँ। त्यसैले तपाईँले सोधे जस्तै अनि 5 पटक 3 पटक आउनु पर्दैन, हामीहरू एक झड्कामै हामीहरू त्यहाँ पुर्याउनेछौँ।
अत्यन्तै सराहनीय कामको लागि भीरकोट नगरपालिका नगर प्रवक्ता एवं वार्ड नम्बर 1 का अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। र जनतालाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा हामीहरूको यो 2 दिनको वर्षा मात्रै मनसुनजन्य वर्षा हुँदै होइन, हामीहरूले यहाँ थाहा पाइरहेका छौँ असोजमा पनि बाढी पहिरो आएर बैरगाडी बजार बगाउने, पहिरो जाने, घर लाने गरेको छ। त्यस
अनि एउटा कुरा छुट्याए जस्तो लाग्यो नि, जस्तै हजुरको पशुजन्य अनि घर परिवारदेखि सबै कुरो निर्णय गर्नुभएछ, अनि खेतीबालीको केही गर्नु पर्दैन? बिचरा निरे किसानले त खेत त पुरै लाग्छ नि।
खेतीबालीको हामीहरू भन्ने जस्तै मैले असोजसम्म पनि बाढी गएको छ, त्यसैले अझै सचेत रहनको लागि म नगर प्रवक्ताको नाताले अनुरोध पनि गर्न चाहन्छु। तपाईँले सोधेको क्वेसन, यहाँ खानेपानीका ट्याङ्कीहरू 38-39वटा साना ठुला गरेर ट्याङ्की नै बगाएको अवस्था छ। त्यसै गरी 42वटा किसानका कुलाहरू बगाएको अवस्था छ। ती कुलाहरू निर्माण गर्न किसानहरू आफै जागरुक पनि भइराख्नु भएको छ। कहीँ कतै सम्भव नभएको ठाउँमा हामीले 4 इन्च र 6 इन्चका पाइपहरू मार्फत त्यो किसानहरूलाई कुलो सञ्चालन गर्नको लागि पनि कामको लागि यहाँ नगरपालिकाबाट सामग्री हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी जहाँ खानेपानीको अभाव छ त्यहाँ उहाँहरूले ल्याउँदै गरेको पानी कुनै अब पाइपहरू 16 इन्चका, 32 एमएमका, 16 एमएमका अनि 20 एमएमका पाइपहरू यदि पुगेन, 50 मिटर पुगेन, 100 मिटर पुगेन भनेर भनिरहँदाखेरि हामीहरूले यो नगरपालिकाले त्यो पनि उपलब्ध गराएर सुचारू रूपमा अहिले अब खानेपानीको अभावले त्यो मनसुनजन्य वर्षाले गर्दा खानेपानीको अभाव भयो भन्ने हामीहरूले पारेका छैनौँ, त्यता पनि लागिरहेका छौँ भने एक दुई ठाउँमा ठुला कुलाहरू लगेको हुनाले नगरपालिकामा पनि त्यसमा जोडिने र त्यहाँका किसानहरू, विशेष गरेर किसानहरूले आफ्नो लगाएको बाली पानी नभएर उत्पादन हुन्न भने किसानहरू पनि त्यसमा लाग्नुपर्छ भनेर उहाँहरूलाई सकारात्मक काउन्सिलिङ हामीहरूले गरिरहेका छौँ।
काउन्सिलिङ गरेर मात्र पुग्दैन, बिचरा गरिब किसानको खेतै लग्यो नि।
होइन, काम पनि खेत त त्यति धेरै लगेकै छैन। हामीहरूले खेत लगेको भनेको वार्ड नम्बर 5 र 8 को बिचमा पर्ने त्यो ठाउँमा लगेको छ। र त्यसै गरी यो खाँदी खोलाले 13 रोपनी जग्गा वार्ड नम्बर 1 र 14-15 रोपनी जग्गाको बगर बनाएको छ। त्यहाँभन्दा धेरै अहिले हामीहरूलाई यो आँधी खोलाले यति सपोर्ट गर्यो कि आँधी खोला जति उर्लिएर आए तापनि हामीहरूको भीरकोट नगरपालिकाले लगाएको लगभग 1-1.5 करोडको बाँध त लग्यो, तर खेत जहाँ खेत रोपेका थिए त्यो खेतलाई त्यहाँ लगेर बालुवा कङ्क्रिट हाल्ने काम गरेन, एक दिनभरि ढाक्यो। तर त्यो हुनाले किसानहरू यो आँधी खोलाको तटीयमा त्यति प्रताडित हुनु परेन, तर ठाडा खोलाहरू जहाँ छन् त्यहाँ चाहिँ प्रताडित हुनु परेको छ। त्यो ठाउँमा पनि नगरपालिकाले जाली दिने अनि पाइपहरू दिएर अहिले भएका धानलाई त्यो पानी नभएर बर्बाद भयो भन्ने पार्न नपर्ने तरिकाले हामीहरू काम गरिरहेको अवस्था छ।
धन्यवाद, महत्त्वपूर्ण जानकारी र स्मार्ट भीरकोटको अभियानमा यहाँहरू निरन्तर लाग्नुभएको छ। यस्तो महत्त्वपूर्ण निर्णयको लागि नगरपालिका र यहाँलाई मैले धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ रिबन सर, हजुरले यो पत्रकारिता सुरु गर्दै हुनुहुन्छ, यसको सफलताको शुभकामना पनि दिन चाहन्छु। हुन त पत्रकारिता भनेको खोजमूलक पत्रकारिता हुनुपर्दछ। यहाँ भएका विकृति र विसङ्गतिको साथसाथै नगरपालिकाले गरेका राम्रा काम पनि तपाईँले प्रचार प्रसारमा ल्याइदिनु हुनेछ। तपाईँ जतिको विद्वान व्यक्तित्व पत्रकारितामा लाग्नुभएको छ, नगरपालिकालाई सफल बनाउने र असफल बनाउने एउटा पत्रकारको हात हुन्छ। त्यसैले नगरपालिकालाई सकारात्मक साथमा साथ दिनुहुनेछ र हामीले यहाँ भएका विकृति र विसङ्गतिलाई तपाईँले उजागर गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। र यसको लागि यो हाम्रो यो विपदजन्य यो जुन विपद आयो त्यसमा तपाईँहरू रिपोर्टिङ गर्दै अरू बेलामा पनि हिँड्नुभएको थियो र आज यहाँ नगरपालिका आउनुभएको छ। तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँको उज्जवल भविष्य कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।